हेलो गाइस, गुड मर्निङ छ सबैजनालाई। म चाहिँ बिहानै उठेर चाहिँ अब चाहिँ म चाहिँ सोरेङ बजारतिर लागिरहेको छु। सबैजना सुतिरहेको छ। अहिले चाहिँ म चाहिँ बिहान बिहानै उठेर चाहिँ बिहान भन्दाखेरि पनि 5:30 चाहिँ यति साह्रो उज्यालो हुँदो रहेछ आजकल चाहिँ, म चाहिँ थाहा थिएन। दिन चाहिँ राम्रो भएको दिन चाहिँ एकदम दामी हुँदो रहेछ। र म चाहिँ अब सोरेङ जाँदैछु, तपाईँहरूलाई म देखाउनेवाला छु आजको भ्लग के के हुनेछ। ओके गाइस, हेर्दै गर्नुहोला। सोरेङ बजार आइपुगेको छु। टाट यहाँ चाहिँ सुरु भइसकेको। यहाँ भने चाहिँ यो खालको हाट सुरु भइसकेको छ हाट बजार सोरेङ। हामी चाहिँ तल सुँगुर पाठा खोज्नु आएको र हामी चाहिँ बजार पुगिसकेछ। यहाँ रहेछ।
गोप्टो यहाँ
ए बुङ्गुरको बच्चा सुँगुर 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 यहाँ चाहिँ फक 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 दामी खालको चाहिँ दाजुले याद हुन्छ नि, एकपल्ट सोधौँ।
सुरेश कस्तो लाग्यो यो? यो राम्रो लाग्यो मलाई चाहिँ हेर्दा चाहिँ।
यो त कम्ती लामो छैन त यो त।
ठुलो पनि छ है, त्यही लानु नि।
मामाले खस्रो कि नरम राख्दा हुन्छ?
सुन्नु यो बनाएर हेर्नुहोस् हौ, अरूभन्दा पनि ठिकै छ। लु यो लानुहोस्,
ऊ हेर्नु त कस्तो लाग्यो?
केटा हो अहिले हाल्नु, हालेर फेरि बजार जानु,
ए वान छ,
अनि कहाँ यहाँ त छान्दैन, त्यही छान्दैन।
हाल्नु हाल्नु,
मर्दैन
कहाँ मर्छ
लग्यो पो दिन्छ।
गाडीभित्र। ए ल त्यसो भए यसलाई उयो पनि हुन्छ, अब
दिनभरि राख्दा पनि सबै ठुलो बन्नुहोस् त बहिनी, त्यसरी
होइन, यसो हावा त लगाउनु होला।
हावा लाग्नु पर्दैन, लागिहाल्छ।
डाइरेक्ट लगाएर पोलेर खाने भयो भने छैन त। पोलपाल
दिनभरि कस्तो गर्छ नि याद होला नि त। दिनभरि गाडीमा उयो हुन्छ नि।
दिनभरि त हुँदैन हौ, अहिले एकछिन मात्रै।
ढकनी छ,
डोकिन्छ छ नि,
ढकनी त नहाल्नु।
उहीँ त हो, यहीँ राख्छौँ, राख्नु त गाडी त हामीले चाहिँ। ए ऊ त्यहाँ थप्यो ल, हालिदिनु हौ।
देन सुरेश उसले भन्दैछ अब यो त्यहाँ देन, त्यो
आमालाई दिइराख्नु।
र
देन पैसा मामालाई। यही चाहिँ दिइराख्नु लु 1000 थप्दै ल,
यहाँ चाहिँ अब यहाँ मिलाउँदैछ। यहाँ कति मिलायो?
7000।
सुँगुर पाठा चाहिँ यहाँ चाहिँ खतरा रहेछ। यहाँ चाहिँ 7000।
ल
कन्ने केटीको बोडी भएको छ, चल्छ
हावा लाएको छैन मलाई त।
अघि नै अनि आएन।
छैन।
ए
खासमा मेरो बोनी चाहिँ दामी हुन्छ नि, अब मेरै खतरा हुन्छ त मेरो, साँच्चै हो त बोनी चाहिँ।
त्यही त त्यस्तै दिएको पैसा मेरो पनि, तर उयो बिजनेसहरूमा त राम्रो
खोइ बोनी चाहिँ मेरो पुरा चल्छ, भइहाल्छ, दामी चल्छ मेरो चाहिँ। र मैले चाहिँ आज बिहान फर्स्ट बोनी हो दाजु, फर्स्ट बोनी गरिदिएको छु आज चाहिँ। मेरो चाहिँ खतरा जान्छ। र ओके गाइस, लडाउँछ है ल।
दाजु पास गर्नु हुँदैन
हुँदैन, तपाईँ टेन्सन नगर्नु, आफ्नो काम गराउनु।
र हामी चाहिँ यहाँनिर सुँगुरको पाठा किनेर अब बजार एक खण्डको घुमेर आइन्छ।
छ त यहाँ
म त एक्लै डल्लै पो घुमेँ त तल।
ल आएको बेलामा ल कोही ब्याग म बोकिदिन्छु, अहिले बनाउँछ।
पानी हात पो धुनु।
उहाँ यहाँभित्र छ त नखाएको पानी, नखाने पानी हो यो, खाँदैन, पुरानो पानी यसले धुँदा हुन्छ।
अघि मैले भनेको पर पानी
पुरानो पानी अलिक बसेर
यस यहाँनिर
अब सेनिटाइजर छैन बुनुको ब्यागमा?
कम्ती लगा न, के घोप्टा हो घोप्टा हो।
र हात पनि धोइँदै एकदम त्यहाँबाट अब हामी गइन्छ बजार घुमिन्छ।
हो र उयो खिच्यौ? मामा
र हामी अब सबैजना बजारतिर लागेको,
मामाको काम बनिहाल्यो।
मामा काम भइहाल्यो। सोरेङ बजारभित्र हामी जाँदैछौँ। अघि चाहिँ म गाडी लिएर गएको थिएँ, माथिल्लो रोडबाट जानुपर्छ। यो चाहिँ हामी यहाँ हिँडेर जाने बाटो हो, यहाँ चाहिँ गाडी जाँदैन। र हेरिहाल बस्तीको सब्जी आएको छ। र यहाँनिर आजको मेरो के अरे प्यासेन्जरहरू यता। यहाँ चाहिँ टिकट काउन्टर सोरेङ बजारको गाडीको। मेपलको प्लान रहेछ यहाँनिर हो, त्यहाँबाट हजुर मेपल यो उयो मात्रै फुल्दैन, यो चाहिँ प्लान मात्रै,
यो
हुँदैन कपासे भारतमा
कपासे भन्छ।
छैन।
मेपलको यहाँनिर दाम मिलाउँदैछ यहाँनिर।
अहिले उकालो आउँदा ल मिलाइदिनुहोस् ल।
फुल क्या मजाको फुल यो, मजाको उयो भएको रहेछ।
यिनीहरू त के को होला है? अझै मिलाइ अहिले छ नि यो के भन्छ जेरेनीमा नि किरा पर्ने।
यसलाई चाहिँ के भन्छ दिदी? ए दाजु यो चाहिँ के हो यो?
ए तर हामी सक्दैनौँ यो स्याहार्नु चाहिँ।
कि बेगिन यहाँ त
हेरिहाल्नुहोस्, हाम्रो बजारमा चाहिँ हाम्रो चाहिँ सुन चाहिँ यसरी प्रशस्त मात्रामा सुन पाउँछ।
बुलाकी हो कि बुलाकी फुले बुलाकी कसरी मामना नै यसरी लाउनु
सुन किन्दैछ हाम्रो बुनु।
ढुङ्ग्री
मामा भुइँमा के भएर फोन नलागेको
हाम्रो तिम्रो उयो नलागेछ, तिम्रो पो लागेछ।
केमा लिप्यो फेरि?
यहाँनिर हाम्रो चाहिँ यहाँनिर रोडमै बजारमै पाउँछ यसरी प्रशस्त सुन चाहिँ बाटोमै है।
मेरो पनि छ
त्यही त सस्तो।
ठाउँ
यति साह्रो हाम्रो सुन चाहिँ हाम्रो यो खालको सुन त लडिरहेछ भुइँमै हाम्रो त।
हुन्छ 100 छोटो छोटो बनाउनु नाना एउटा लगिराखौँ कि 100 अरे लैजानु लगा त
कस्तो होला हौ,
यो त के के
राम्रो देख्यो।
लगाएरै हिँड न।
यो चाहिँ के हो कलर जान्छ?
यता चाहिँ ट्राई गरेको रहेछ किन्नको लागि, सुन किन्नको लागि। मैले पनि म पनि एउटा किनेर लगाएर हिँड्नु पऱ्यो।
यस्तो चाहिँ नलाउने, म एडिट गर्ने
एउटा यस्तो
दुईपट्टि लगाउँछ नि।
केमा पो लाग्छ यो, यस्तो लाग्छ नि एउटा उयोले हो, नेगेटिभ रोल खेलेको छ नि हौ।
जुन त हुन्छ जुन खालके
लगाएर बुनु
हौ त्यही हो जुन त।
त सुन त बुनुले कति किने किने हौ।
त्यस्तै लाउने त।
अब उदाउले
ल अब यो लगाएर चाहिँ साकेला नाच्ने छ यता हाम्रो बुनुले। साकेलाको सपिङ यहाँनिर सुन किनेकै।
जुङ हौ बुनु त एउटामै उयो नगरी बस किने।
म टाटा जुत्ता हेर है साथीभाइ हो यहाँनिर। तर टाटा चाहिँ अहिले टाटा के भएछ तर होइन, कि थपिएछ। यो जुत्ता चाहिँ उहिले नि हो। यो जुत्ताको त फुटबल पनि खेल्थ्यो हामीले यहाँ। टाटा चाहिँ अझै यहाँ आउँदै पाउँदछ।
तर सेतो
यो नकाट्ने यिनीहरू
त्यो चाहिँ के गर्ने, रेट्ने मात्रै
त्यो पनि एउटै हो। यो लानु नि, यो लामो हुन्छ, यो लानु।
ब्याग बोक्ने यहाँनिर आएर किन्यो टेढो आएर।
केटापट्टि किनेको मामाले
यो अन्त हात दुख्दैन यहाँनिर बट्टा के उयो हो फुट्ने हो त रहेछ त।
मलाई चलाउनु सजिलो हो। यो त साह्रो ठुलो छ। कति महँगो भएको अहिले। मैले पहिला 40 रुपियाँ गोटा किनेको।
यो चाहिँ तपाईँको अहिले 30 रुपियाँ गोटाको यही साइज पनि आउँछ कि होइन,
यत्रै छ है घरमा, यस्तै बाक्लो भयो। 30 रुपियाँ गोटाको।
30 रुपियाँ 40 रुपियाँ।
यो 150 रुपियाँ अरे हौ। यो लगिदिनु पऱ्यो है मामा, 1 केजी जाने रहेछ।
अलिक कम्ती गर्नु नि भाइ।
बेसी पनि जान्छ यसमा त। एउटा मात्रै लगिदिनु ल।
एउटा मात्रै
मलाई त उयो सानो मन पऱ्यो घरको लागि, माथिको लागि।
दुईटा हन्ड्रेडमा लान्छु म।
कसरी लाने बिहान?
मैले पहिला त 40 रुपियाँ गोटा दुईटा हन्ड्रेडमा लान्छु नि।
दुईवटा लान्छ उसले, म एउटा लान्छु नि। अनि दिनु न
यहाँ चाहिँ बोतल किन्दैछ। यहाँ चाहिँ यो चाहिँ घिउहरू राख्ने, अचारहरू बनाउने यो चाहिँ
150 नै भनेको होइन नि।
बोतल।
दुई हन्ड्रेड दिन्छ त्यो।
यहाँ अब चुराहरू हेर्दैछ।
मैले लगाइदिएको थिएँ त,
जयामा किनेको
मैले किनेको थिएँ कि सानो भयो।
यहाँ चाहिँ हेरिहालौँ। यो चाहिँ के हो यो खासमा? ब्यान्ड हौ?
यो क्लचर
ए क्लजरहरू रहेछ। झुन्डाको देख्दा चाहिँ अर्कै देख्दो रहेछ नि त। यो सोरेङ बजार अहिले हामी चाहिँ बिहान बिहान भएर चाहिँ पुरा लागिसकेको छैन, मान्छेहरू पनि कम्ती छ, भर्खर लाग्दैछ होइन।
बुन हेर्नु लैजाऊ न अहिले भरे कि उयो स्विमिङ खेल्दा टक्क लाउनु राम्रो देख्छ नि त।
यहाँ चाहिँ अब
सब बेलुका पार्नुपर्छ कि त्यसै हो त।
बुद्धि चाहिँ यतिको उयो चाहिँ लगाएकै हो।
त्यसै त गर्नु पऱ्यो नि। अनि कुन नाना उयो लानु हेर्नु नगर्नु यहाँनिर त
जुक्दी लाउँदैछ, जुक्दी। स्विमिङ खेल्नु जाँदाखेरि अब हेर्ने हो, त्यहाँबाट चाहिँ यहाँ चाहिँ हेयरब्यान्ड लाउने अरे, कस्तो जुक्दी लाउँदैछ। यहाँ चाहिँ फेरि अब यो भाँडाबटुको
त्यसलाई दुख्न आउँदैन।
आमाहरूले चाहिँ अब यो आइसकेपछि चाहिँ अब यहाँ भाँडाबटुको हेरिहाल्छ नि त।
कति हो
भाँडाबटुको
राम्रै हो। उयो पात भएको छ नि बुबुहरूकोमा।
मामाको दबाई पनि किनिसक्यो। र अब हामी चाहिँ यहाँ फेरि लुगा के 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 स्विमिङहरूको हाफ प्यान्टहरू किन्दै निस्किएको।
मामा हेर्दो रहेछ नि मलाई त।
के भयो?
उयो हेर्नु नि त्यो मेखला ए रेफरहरू के साह्रो महँगो यहाँ, महँगो रहेछ।
लेडखुटे भेस्ट किन्न थालेँ यहाँनिर।
मन पऱ्यो अरे कि कलर?
लेडखुटे
आमालाई यो मन पऱ्यो अरे।
यो कुन चाहिँ, यो मात्रै हो भेस्ट मात्रै?
यसको त त्यति हो।
यो कुन मन पऱ्यो मामा कलर?
ओइ ओइ त्यो ग्रिन के उयो
यो मन पऱ्यो भने मात्रै किन्ने, तर मन परेन भने चाहिँ भनिहाल्नु।
एउटा यो छ कलर हेर्नुहोस्।
सामसामान
हेर्नु आमा यो लौ हेर्नु न।
यसको छोरी चाहिँ
खुकुरी। मैले चाहिँ कोम्बी किनेको छु। कोम्बी भनेको देखाइदेऊ त कस्तो हुन्छ
कोम्बी भनेको यस्तो हुन्छ खोलेर ल्याउनु न, के हुँदैन, खोल्नु न, गरम भयो।
कोम्बी। यो चाहिँ मैले किनिसकेको छु हो। यता चाहिँ अब खुकुरी, यो खुकुरी चाहिँ के गर्नु लागि बुझ्नु?
देखाएको यो त उयसको के हड्डीको ऊ हड्डीको पो रहेछ हेर्नु त।
हड्डीको सिङकोहरू बनाउँछ नि। यसको त बेसी होला है दाम पनि, 3000 है। काट्ने नै हो ए, न त कोही सजाउने मात्रै हुन्छ नि।
यो त मजाको रहेछ त अन्त सर। होइन, मन पऱ्यो अर्को बातमै मामालाई पनि आफै आएको बेलामा।
यहाँ यता फेरि लेडकुटे
यो त मन पऱ्यो त मलाई।
करको बात। यता पनि यो मेरो कोम्बी सानो किनेको तल चढाउनु।
तर त्यो त छ हौ मामाकै होइन? के किन्यो? ए तलको लागि
छुरो पनि किन्यो मामाले। कुन चाहिँ किन्नुभयो? उयो यस्तो ठुलो भएको हो, यो ठुलो भएको किन्नुपर्छ। एउटा त झरेको थियो मामा।
यताको किन
इस, यो त झरेको छ यो, ठिकै छ त्यो।
त्यसो पो बत्ती महिनाको पोइन्ट लाउनु।
उयो यही हो।
ए हो किन यो चाहिँ यसले चाहिँ चेपेरै हुँदैन, चिरिँदैन, यसले चाहिँ चिरिन्छ नि मजाले।
मामा छ त घरमा होइन कि छैन? स्टिलको रहेछ नि।
100 चाहिँ हेरिदिनु।
हाम्रो त खुकुरी थुप्रो छ होइन?
खुकुरी ठुलो खुकुरी मात्रै छ नि।
कुनै राम्रो छ नि, हेर्नै राम्रो।
फलम फलम काट्दाखेरि काटिने होइन यो त, फलम फलम काटिने।
मुखै नहेरी बेर भयो त। त्यसै मैले त हेरेको मात्रै।
केही भयो भने मलाई तपाईँले फर्काउँदा पनि हुन्छ। दोब्र्यो कुच्यो
को आउँछ यहाँ नि?
दुई ट्रेन पो किन्नु थियो मेरो त बरु
जोरथाङमा पनि भेट्छ, मङ्लेमा पनि भेट्छ।
मेन चाहिँ बेड हुन्छ नि दाजु, बेडै हो,
त्यो बेड चाहिँ त मैले
अस्ति उनीहरूको
खप्ने नखप्ने चाहिँ बेडै हो।
भने पनि बेड पनि बनाउँछ हाम्रो।
बेड त यता सिरिस रहेछ नि त नि, के हो
फेरि छैन नि बगेन।
लु जानुपर्छ बोलो।
बगेन हो? ए मेन चाहिँ यही हुन्छ नि।
उयो के भन्छ तिमी खेल्नु जानु ढिलो हुन्छ, जाउँ न भरे पानी
फुट्यो भने ल्याउनु, म तपाईँलाई त्यसै बनाइदिन्छु।
फेस वास पनि किन्नु होला।
कति गरे
1300 दिनु, 100 बेसी मात्रै। मैले 1600मा बेच्दैछु।
मामा चाहिँ यहाँ उयो किन्यो खुकुरीहरू उयो बच्चा पनि।
यहाँ म पैसा हेरेको मात्रै बेर पनि पैसा छैन नि त। उयो
मामा चाहिँ किन खुकुरी चाहिँ
चाहिन्छ नि एउटा रक्सीको लागि।
होइन? घरमा छ त पापाको अन्त।
मामाको अरे नि, पापाको मात्रै भयो अरे।
ए भोलि भोलि छोराहरूको लागि किनिदिइराखेको होला।
टाढा न टाढा त
डाइरेक्ट 100मा घटाइदिएको।
यसको दाँत चाहिँ कहाँ लाउने? यस्तो चाहिँ कहाँ लाउने? तपाईँको दाजु त मालामाल भयो त।
कभर लाउनु
गोम्बी किनिदियो,
1200 खुकुरी बेचे, गाडी भाडा पनि आएको छैन।
बन्चुरो किनिदियो,
बन्चरो पनि किने।
अनि 1000 ठिकै थियो त, त्यो 200 किन दिएको?
ठाउँको ठाउँ बढीलाई मैले
म त अब सक्दिनँ, यहाँ गरमै भइसक्यो। यहाँ दिनु मामु बोल्नु, यहाँ अर्को सामान हो, तेरोमा लगा न।
ल हामीले चाहिँ मामाले चाहिँ यहाँ चाहिँ के के किने आज चाहिँ फुल लोडमा छ।
आमालाई लाउनु।
र अब के किन्नु छ हौ?
म हेर्नु किन्छु जाउँ अनि सबैले किन्यो, बोल्ने पनि किनेछ, मेरो मात्रै किनेन है।
यो के किन्नु आँटेको हौ फेरि?
ब्यागहरू
किन्नु आँटेँ नि।
ब्याग झोला?
किन्नु न नानु, यस्तो दामी देख्छ त।
कस्तो हुन्छ जानु भन्दैछु।
त्यो त छ त मेरो झोला।
म यहाँ चाहिँ ब्याग फेरि हो
कति यो चाहिँ? यो 380, 200।
मात्रै हो किने, चुपचाप लाग्यो हिँड। यो आमा पार्टीहरूको चाहिँ भाँडाकुँडा फेरि सुरु भइहाल्यो छ त अन्त
मलाई कस्तो देख्यो?
यो।
खोइ यो त डर जस्तो लागेन।
र ओके हामी चाहिँ यहाँबाट ट्राई गऱ्यो होइन ग्लास, तर नकिन्ने भयो।
मलाई कस्तो देख्यो मामा? मामा मलाई कस्तो देख्यो?
अब तेल किन्दैछ यहाँ चाहिँ होइन।
दाम त बेसी हुन्छ।
र ओके हामी चाहिँ यहाँबाट ट्राई गऱ्यो होइन ग्लास, तर नकिन्ने भयो।
मलाई कस्तो देख्यो मामा? मामा मलाई कस्तो देख्यो?
अब तेल किन्दैछ यहाँ चाहिँ होइन।
दाम त बेसी हुन्छ।
ल यहाँनिर चाहिँ अब हेयरब्यान्डमा जाँदैछ। यहाँनिर चाहिँ अब फेरि भने चाहिँ यहाँनिर एउटा एउटा किनेर आइहाल, सकेन। र हामी चाहिँ बजार घुमेर हामी चाहिँ यहाँबाट निस्किँदैछ सबैजना। हातमै परमात्मा आत्माले माग्यो। के भयो त्यस्तो डायलग त, के भयो त्यो?
गएको
ल हामी चाहिँ यहाँ सब्जी पनि किन्यो। ऊ सिमरायो क्या मजाको
सिमरायो त बारीभरि छ है, तपाईँलाई चाहियो भने।
हामी। ल अब हामी चाहिँ ओहो यहाँ आउँदैछ। ए पुच्का झारा यहीँनिर।
झुक्केर बङ्गै झारी पठायो भने चाहिँ बाटोमा है हामी जाँदै गर्दा। ल हामी अब बजार घुमेर चाहिँ हामी निस्किँदैछ। सुँगुर लोड भइसकेको छ। अब चाहिँ हामी यहाँबाट निस्किँदैछौँ। अलिकति खाजा खाने भन्दैछ। यहाँ चाहिँ हामीले सुँगुर पनि ल्याइसक्यो। अब यो पालेर चाहिँ उमेशको बिहाको लागि बोक्ने, उमेशको बिहाको लागि सुँगुर हामीले ल्याइसकेको छ। अब यो पालेर चाहिँ यसको बिहाको लागि यो चाहिँ एकदम दामी ल्याएको छ। यता चाहिँ
परिवारै गएर धानेको त राम्रो होला।
यतिले एउटा यो चाहिँ उसको लागि मात्रै हो, कसेली मात्रै हो घरमा।
शारदाको लागि हो,
के भन्छ के
शारदाको लागि बन्दोबस्त गरिएको,
शारदाको लागि हो,
बुनुको लागि बन्दोबस्त भयो,
बुनुको लागि यो बिहाको लागि चाहिँ हामीले सुँगुर ल्याएको छौँ।
बुनुको लागि बन्दोबस्त गरिएको।
यो निकाल्नु उच्याले हेर्नु
ए फिक्स पो बनाएको रहेछ,
यो कसरी लाउँछ
ए बिस्तारै गर्दा हुन्छ, खोइ एकजना पस्नुपर्छ। खोइ म पस्छु, ए म पस्छु,
फिक्स पो बनाइदिएको रहेछ। खै म
त्यो चारो पस्यो
खोइ त म पस्छु नि त।
ल आज चाहिँ लगाइयो हाम्रो बिहाको सुँगुर लगाइयो आज चाहिँ यहाँनिर।
ल अब चाहिँ शारदाको लगाइयो।
स स स स स
ल शारदाको बन्दोबस्त भयो। अब यो बढी सख्त चाहिँ हेर्दा भयो,
अब चारो त्यो चारो कसरी निकाल्नु,
लाग्दा भयो। यहाँबाट के गर्नु पनि
काट्ने बेला भयो भन्छ, साइड आयो भन्दा भयो।
यो अलिकति बढ्यो पछि चाहिँ हिँड्दा भयो, छाया नपर्दा भयो। ल त्यहाँ छ, छाया हुनु भएन है यो बढी सख्त चाहिँ,
पस्यो यहाँभित्र
साइली चाहिँ छाया हुनु भएन।
कसरी चारो लाउनु हो यो अब?
होइन, काटी फ्याँक्नु नि यति चाहिँ कि भोलि बढेपछि फेरि लाउ थप्दा हुन्छ नि।
आउने रहेछ।
यो सामान चाहिँ निकालिदिनु मामा, यो तिनवटा चाहिँ निकालिदिनु, यति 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 काटेर काटिदिनु कि यता यसो निकालिदिनु।
यो त्यतिको लागि लिएको।
र अब हेर्दै गर्नुहोस्, हामीले आजको चाहिँ सुँगुर पाठा लिएको छ। भोलि पर्सि अब एकैताल देखाउनेवाला छु यसको खाँदै गरेको चाहिँ। ओके गाइस, आजको ब्लग चाहिँ के कस्तो लाग्यो है मेरो चाहिँ अब राख्दैछु। सबैजनाले माया गरिदिनु होला। Okay guys, bye bye.